आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2082 साल फागुन 21 गते बिहिबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। आज मार्च 5 तारिक 2026 चैत कृष्ण द्वितीया तिथि। सुरुमा लागौं आजका मुख्य हेडलाइन्सतर्फ। आज देशभर बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म मतदान हुँदै 1,89,03,689 जना मतदाताले देशको भविष्य चुन्दै निर्वाचनमा मतदान गर्न मतदाता परिचय पत्र वा त्यसको विकल्पमा अन्य 5 प्रकारका कागजातका आधारमा मतदान केन्द्र प्रवेश गर्न सक्ने। चुनावमा उत्साहजनक सहभागिताका लागि निर्वाचन आयोगको अपील। आज मतदानको दिन देशभरको मौसम सफा रहने मौसम विभागको भनाई। ओली, रवि र बालेन सहित भिआइपीदेखि कलाकारसम्मकाले तोकिएका मतदान केन्द्रमा मतदान गर्दै मतदानका क्रममा सुरक्षा व्यवस्थापनलाई दृष्टिगत गर्दै निर्वाचन सुरक्षाका निम्ति हवाई गस्ती 14 ठाउँमा बम आतंकपछि देशभरका 99 स्थानमा हेलिप्याड तयार। आज मतदानको दिन साँझ 5 बजेसम्म सवारी साधन चलाउन नमिल्ने, अति आवश्यक र निर्वाचन आयोगबाट प्राप्त पास भएका सवारी साधन भने निर्बाध रूपमा सञ्चालन हुने। निर्वाचन आयोगले भन्यो मतपेटिका साटिने हल्ला निराधार र भ्रामक, मतपेटिकाको सुरक्षामा कुनै पनि सम्झौता नहुने निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको उद्घोष। नेपाली फिल्म क्षेत्रकी लोकप्रिय अभिनेत्री वर्षा राउतले सामाजिक सञ्जालमा राखेको पछिल्लो अभिव्यक्तिले यतिबेला अनलाइन वृत्तमा चर्चा। युएईबाट नेपाल फर्किन चाहने नेपालीका लागि आबुधाबी दूतावासको नयाँ सूचना। सुनको मूल्य आकाशिएपछि चाँदीमा लगानीकर्ताको कीर्तिमानी ओइरो। निर्वाचन बहिष्कार गर्दै हिँडेका नेकपा बहुमतका दुईजना नेता पक्राउ। आउँदो नयाँ वर्ष 2083 सालमा 109 दिन सार्वजनिक बिदा रहने। बागलुङका 53 कैदीबन्दीका लागि कारागारमै मतदान स्थल। मौन अवधिमा उम्मेद्वारको तस्बिर सामाजिक सञ्जालमा राख्दै आचार संहिता उल्लङ्घन गरेको आरोपमा टिकटकर रतन कार्कीलाई प्रहरीले गरियो सोधपुछ। सिराहाबाट मौन अवधिमा नगदसहित पक्राउ परेका जसपा उम्मेद्वार यादव सहित 5 जना रिहा। काठमाडौँ जोड्ने नागढुङ्गा मुगलिन सडक विस्तारको काममा निर्वाचनका कारण केही सुस्तता। चुनावपछि तेस्रो तहको कालो पत्रेको काम सुरु हुने। घर जग्गा कारोबार लाइसेन्स प्राप्त कम्पनी मार्फत गर्नुपर्ने व्यवस्था तत्कालका लागि स्थगित। 3 करोड रुपैयाँ भन्दा धेरै मूल्यको घर जग्गा कारोबार इजाजत प्राप्त कम्पनी मार्फत मात्र गर्नुपर्ने निर्णय तत्कालका लागि स्थगित। मुस्ताङको एक मतदान केन्द्रमा 34 जना मतदाताका लागि 18 जना कर्मचारी खटिए। इरानमा खामेनीका छोरालाई उत्तराधिकारी बनाउने तयारी, तर इजरायलले दियो मार्ने धम्की। श्रीलंका नजिकै डुब्दै गरेको इरानी युद्धपोतबाट दर्जनौंको उद्धार। अमेरिकाको आकाश सुरक्षा प्रणालीमै गम्भीर चुनौती, राडार प्रणाली ध्वस्त। कतारमा रहेको मध्यपूर्व सैन्य अड्डामा इरानी क्षेप्यास्त्र प्रहार। स्पेनसँग व्यापार तोड्ने ट्रम्पको धम्कीपछि युरोपेली आयोगले भन्यो सदस्य राष्ट्रको हित जोगाउन तयार छ। अमेरिकाद्वारा पाकिस्तानी दूतावासका कर्मचारीलाई पाकिस्तान छोड्न आदेश। टी20 विश्वकपमा सर्वाधिक रन बनाउने साहिबजादा पाकिस्तानको ओडीआई टोलीमा, पूर्व कप्तान बाबर आजम टोलीमा परेनन्। र नेपालमा आयोजना हुने विश्वकप लिग 2 अन्तर्गतका खेलहरू अनिश्चितकालका लागि स्थगित। यी हुन् आजका मुख्य हेडलाइन्सहरू। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। साथै हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। तपाईले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने भिडियोको तलपट्टि देखाइएको सब्स्क्राइब बटनमा गई बेल आइकनमा थिच्नुहोला। साथै तपाईले हामीलाई देश तथा विदेश कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँ सहरको नाम लेख्न नबिर्सनुहोला। साथै तपाईले हाम्रो समाचार पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम, सधैँ हेर्नुहुन्छ भने रेगुलर तथा कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा बताउनुहोला। अब लागौं पूरा समाचारतर्फ। आज फागुन 21 गते प्रतिनिधि सभा सदस्यको चुनाव हुँदैछ। आज बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्मका लागि मतदानको समय तोकिएको छ। निर्वाचन आयोगले यसपटक मतपेटिका संकलनको समय घटाउने र मतदानकै दिन बेलुकादेखि नै मतगणना सुरु गर्ने योजना बनाएको छ। आज देशभर चुनावका लागि योग्य मतदाताको संख्या 1,89,03,689 जना रहेको निर्वाचन आयोगले जनाएको छ। यो संख्या 2079 सालमा भएको चुनावमा भएका मतदाताको संख्या भन्दा 9,15,119 जनाले धेरै हो। यसपटक 16,63,358 जना पुरुष र 92,40,131 जना महिला र 200 जना अन्य मतदाता रहेका छन्। आज मतदान गर्न जाँदै गर्दा निर्वाचनमा मतदान गर्नका लागि मतदाता परिचय पत्र वा त्यसको विकल्पमा अन्य 5 प्रकारका कागजातका आधारमा मतदान केन्द्र प्रवेश गर्न सकिने आयोगले स्पष्ट पारेको छ। मतदाता परिचय पत्रको सक्कल प्रति नभएमा नेपाली नागरिकता, सवारी चालक अनुमति पत्र, राहदानी, राष्ट्रिय परिचय पत्र वा जग्गाधनी प्रमाण पूर्जाको सक्कल प्रतिमध्ये कुनै एकका आधारमा मतदान गर्न पाइने आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिनुभएको छ। निर्वाचन आयोगका अनुसार प्रत्यक्ष प्रणालीतर्फ 3406 जना उम्मेद्वार रहेकामा एकजनाको उम्मेद्वारी खारेज भएको छ। ती उम्मेद्वार मध्ये पुरुष 3016 जना, महिला 388 जना तथा 1 जना अन्य रहेका छन्। समानुपातिक निर्वाचन प्रणालीतर्फ कुल 3135 उम्मेद्वार अन्तिम सूचीमा कायम भएका छन्। तीमध्ये बन्द सूचीमा 1772 महिला र 1363 पुरुष उम्मेद्वार छन्। देशभरि 1143 स्वतन्त्र उम्मेद्वार यसपटक चुनावी प्रतिस्पर्धामा छन्। प्रतिनिधि सभा चुनावका लागि समानुपातिकतर्फ 57 र प्रत्यक्षतर्फ 66 दल एवं स्वतन्त्र उम्मेद्वार सहभागी छन्। निर्वाचन आयोगका अनुसार नेपाली कंग्रेसले मात्रै सबै 165 निर्वाचन क्षेत्रमा उम्मेद्वार उठाएको छ। 8वटा दलले एक एक निर्वाचन क्षेत्रमा मात्रै उम्मेद्वार उठाएका छन्। देशभर कुल 10,967 मतदान स्थलमा 23,192 मतदान केन्द्र तोकिएको निर्वाचन आयोगले जनाएको छ। नेपाल प्रहरीले चुनावका लागि 4442वटा मतदान स्थललाई संवेदनशील र 3680वटालाई अति संवेदनशील मानेर सुरक्षा प्रबन्ध मिलाएको छ। आजको प्रतिनिधि सभा सदस्य निर्वाचनमा उत्साहजनक सहभागिताका लागि निर्वाचन आयोगले अपील गरेको छ। मतदाताले बिना कुनै अवरोध आफूलाई मन परेको उम्मेद्वार र राजनीतिक दललाई मतदान गर्न पाउने गरी शान्ति सुरक्षाको भरपर्दो व्यवस्था मिलाएकोले ढुक्क भएर मतदान गर्न आयोगले आग्रह गरेको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी र विश्वसनीय बनाउन आयोग पूर्ण रूपमा क्रियाशील रहेको पनि जनाएको छ। जल तथा मौसम विज्ञान विभागले आज मतदानको दिन देशभरको मौसम सफा रहने बताएको छ। विभागका वरिष्ठ मौसमविद वरुण पौडेलले मतदान प्रक्रिया प्रभावित हुने गरी वर्षा वा हिमपातको सम्भावना नरहेको बताउनु भएको हो। उहाँले तथ्याङ्कमा आधारित पूर्व अनुमानलाई परिमार्जन गर्दै विभागले एक हप्तासम्मको यथार्थपरक पूर्व अनुमान गरिरहेको र त्यही अनुसार विशेष बुलेटिन जारी गर्नका साथै नियमित अपडेट दिइरहेको समेत बताउनुभयो। उहाँका अनुसार लामो समयसम्म पानी नपरेका कारण देशका पहाड़ी क्षेत्रमा बादल देखिए पनि तत्कालै वर्षा तथा हिमपातको सम्भावना छैन। आज बागमती, गण्डकी र कोशी प्रदेशका पहाड़ी भूभागहरूमा आंशिक बादल लाग्न सक्ने देखिन्छ। पहाड़ी भूभागमा बादल लागिहाले पनि आत्तिहाल्नुपर्ने अवस्था नरहेको उहाँको भनाइ छ। आउँदो शनिबारसम्मको मौसम सफा रहने पौडेलको भनाइ छ। निर्वाचन आयोगका अनुसार शुक्रबारसम्म नै सबै मतदान केन्द्रबाट मतपेटिका संकलन भइसक्छ। त्यसैले मतदान र मतपेटिका संकलन दुवै कार्यमा मौसमले असर नगर्ने देखिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज महेन्द्र शान्ति विद्यालय बालकोटबाट मतदान गर्दै हुनुहुन्छ। झापा 5कै स्थानीय बासिन्दा र झापा 5बाट उम्मेद्वार बन्नुभएका उहाँले झापाबाट भने मतदान गर्नुहुन्न। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले काठमाडौँ 3 को उपत्यका खानेपानी लिमिटेडको महाकाल चौरबाट मतदान गर्दै हुनुहुन्छ। उहाँ चितवनबाट उम्मेद्वार हुनुहुन्छ। त्यस्तै रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले सिनामंगल स्थित अन्नपूर्ण इंग्लिश स्कूलमा रहेको मतदान केन्द्रबाट मतदान गर्ने जानकारी दिइएको छ। बालेन झापा 5बाट उम्मेद्वार रहनु भएको छ। त्यस्तै प्रतिनिधि सभा सदस्यको आजको निर्वाचनका लागि मुलुकका अति विशिष्ट पदाधिकारीदेखि राजनीतिक दलका मुख्य नेता र समाजका प्रतिष्ठित व्यक्तिहरूले तोकिएका मतदान केन्द्रमा मतदान गर्दैछन्। प्रधानमन्त्री सुशीला कार्कीले काठमाडौँको टोखा नगरपालिका धापासी स्थित मतदान केन्द्रबाट मतदान गर्दै हुनुहुन्छ। त्यस्तै राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले चितवनको भरतपुर महानगरपालिका 14 स्थित नेपाल प्रहरी स्कूल शान्तिपुरको मतदान केन्द्रबाट मतदान गर्नुहुनेछ। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले काठमाडौँको मैतीदेवी मयूरकुण्ड मतदान केन्द्रबाट मतदान गर्नुहुनेछ। त्यसै पूर्व राष्ट्रपति रामवरण यादवले धनुषाको लक्ष्मीनिया गाउँपालिका 4 सपही स्थित बीपी कोइराला मावि मतदान केन्द्रमा मतदान गर्नुहुनेछ। अर्की पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 2 बंगाल स्थित साबिकको गाविस भवन मतदान केन्द्रबाट मतदान गर्नुहुनेछ। त्यस्तै कंग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको मतदान केन्द्र डडेलधुराको गन्यापधुरा गाउँपालिका 1 स्थित 80 ग्राम मावि रुवाखोला भए पनि यसपटक उहाँ मुलुक बाहिर भएकाले मतदान गर्नुहुने छैन। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चितवनको भरतपुर महानगरपालिका 14 स्थित नेपाल प्रहरी स्कूल शान्तिपुर मतदान केन्द्रबाट मतदान गर्नुहुनेछ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले रौतहटको रामजानकी कन्या आधारभूत विद्यालय मतदान केन्द्रबाट मतदान गर्नुहुनेछ। त्यसैगरी कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले काठमाडौँको अनामनगर स्थित मिलन विद्या मन्दिर मतदान केन्द्रमा मतदान गर्नुहुनेछ। कंग्रेस उपसभापति विश्वप्रकाश शर्माले झापाको मेचीनगर 9 स्थित कवि शिरोमणि मावि मतदान केन्द्रबाट मतदान गर्नुहुनेछ। नेता कृष्ण प्रसाद सिटौलाले झापाको भद्रपुर नगरपालिका 10 स्थित कलवलगुडी आधारभूत विद्यालयको क मतदान केन्द्र र एमाले वरिष्ठ नेता ईश्वर पोखरेलले टोखा नगरपालिका 6 कार्यालय स्थित धपासी मतदान केन्द्रबाट मतदान गर्नुहुनेछ। त्यस्तै अभिनेता राजेश हमालले लैनचौर स्थित जननाथ स्मृति मावि केन्द्र, अभिनेत्री करिश्मा मानन्धरले महाराजगंज स्थित काठमाडौँ महानगरपालिका 3 को वडा कार्यालयमा रहेको केन्द्र र अभिनेता भुवन केसीले काठमाडौँ क्षेत्र नम्बर 2 स्थित गुहेश्वरी मावि केन्द्रबाट मतदान गर्नुहुनेछ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत मतदानका क्रममा सुरक्षा व्यवस्थालाई दृष्टिगत गर्दै देशभरका 99 स्थानमा हेलिप्याडको तयार गरिएको छ। गृह मन्त्रालयको व्यवस्थापनमा नेपाली सेना र निजी क्षेत्रका हेलिकप्टरलाई देशका विभिन्न 4 स्थानमा स्ट्यान्ड बाई राखिएको छ। गृह मन्त्रालय स्रोतका अनुसार निजी क्षेत्रका सम्पूर्ण हेलिकप्टर सरकारले होल्ड गरेको छ। केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी अविनारायण काफ्लेका अनुसार गृह मन्त्रालयको समन्वयमा हवाई सुरक्षाको नेतृत्व नेपाली सेनाले गर्नेछ। त्यसमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली पनि सामेल भएको छ। स्ट्यान्ड बाई राखिएका हेलिकप्टरलाई विराटनगर, काठमाडौँ, पोखरा र सुर्खेत गरी 4 स्थानमा बेस बनाएर राखिएको छ। विभिन्न जिल्लाका 99 स्थानमा हेलिकप्टर सुरक्षित अवतरण हुने गरी हेलिप्याड पनि तयार भइसकेको बताइएको छ। यसैबीच बुथ क्याप्चर वा आतंक सृजना गरिए मन्त्रालय स्रोतका अनुसार हवाई गस्तीमा रहने सुरक्षाकर्मीलाई भीड नियन्त्रणका लागि अवतरण नगरिकनै आकाशबाटै अश्रु ग्यास र रबरको गोली प्रहार गर्ने अधिकार दिएको छ। बुथ क्याप्चर गर्ने वा कुनै किसिमले मतदातालाई आतंकित पार्न खोजिए मात्रै यस्तो सुरक्षा विधि अवलम्बन गरिनेछ। प्रहरी प्रवक्ता काफ्लेका अनुसार मतदान केन्द्रलाई नियन्त्रणमा लिने वा त्यस्तो प्रयास गरिए ती व्यक्तिलाई तत्कालै नियन्त्रणमा लिइनेछ। प्रत्येक मतदान केन्द्रमा बाहिरी भागमा सीसीटीभी जडान गरिएका कारण त्यस्तो गतिविधिमा संलग्न व्यक्ति वा समूहलाई घटनास्थलबाटै नियन्त्रणमा लिइने नीति छ। यदि भागेमा प्राविधिक अनुसन्धानका विधिबाट खोजी गरिने भएको छ। त्यस्ता व्यक्तिको आपराधिक विवरण सीएसआर अद्यावधिक गरिनेछ। त्यस्तो गर्दा उनीहरूको चारित्रिक विवरण पुलिस रिपोर्टमा उक्त घटना उल्लेख गरिनेछ। प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गरी सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। निर्वाचन सुरक्षा व्यवस्थालाई कडाई गर्दै मतदान सम्पन्न नहुन्जेलसम्मका लागि सवारी साधन सञ्चालनमा आज रोक लगाइएको छ। यद्यपि आवश्यक र निर्वाचन आयोगबाट प्राप्त पास भएका सवारी साधन पनि निर्बाध रूपमा सञ्चालन हुनेछन्। आयोगले आवश्यक सुरक्षा प्रबन्ध मिलाउन सवारी साधन सञ्चालनमा रोक लगाउन सरकारलाई सिफारिस गरेको थियो। सोही सिफारिस अनुसार बुधबार राति 12 बजेदेखि बिहिबार साँझ 5 बजेसम्म, मध्यरातिदेखि आज साँझ 5 बजेसम्मका लागि सवारी साधन सञ्चालनमा रोक लगाइएको निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेले जानकारी दिनुभएको छ। आयोगमा आयोजित पत्रकार सम्मेलनका क्रममा निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले मतपेटिकाको सुरक्षामा कुनै पनि सम्झौता नहुने बताउनुभयो। परम्परागत रूपमै त्रिस्तरीय सुरक्षा घेराभित्र मतपेटिका राखिने उहाँको भनाइ छ। उहाँले मतदान सम्पन्न भएपछि राजनीतिक दल र उम्मेद्वारका प्रतिनिधिहरूको रोहबरमा मतपेटिका सिल गरिने र त्यसमा प्रतिनिधिहरूको आफ्नै चिन्ह अंकित लाहा छाप लगाइने जानकारी दिनुभएको छ। मतपेटिका सुरक्षाका लागि बाहिरी घेरामा नेपाली सेना, बीचको घेरामा सशस्त्र प्रहरी बल र भित्री घेरामा नेपाल प्रहरी रहने पुरानै व्यवस्था कायम रहेको उहाँले जानकारी दिनुभएको छ। कतिपय ठाउँमा हेलिकप्टरमा मतपेटिका हालेपछि मतपेटिका नै परिवर्तन हुन्छ रे भन्ने हल्ला सुनेको छु, त्यो कुनै हालतमा हुँदैन। मतगणना गर्ने बेलामा दलका प्रतिनिधिहरूले आफ्नो लाहाछाप ठिक छ कि छैन भनेर हेरेर मुचुल्का बनाएपछि मात्र मतगणना सुरु हुन्छ। त्यसैले यस्ता शंका र उपशंकामा कुनै सत्यता छैन, उहाँले भन्नुभएको छ। दुर्गम क्षेत्रबाट मतपेटिका ल्याउन नेपाली सेनाको भरपर्दो र सुरक्षित हेलिकप्टर प्रयोग गर्न लागेको भन्दै उहाँले सेनाले छुट्टै मतपेटिका ल्याउने भन्ने हल्लामा विश्वास नगर्न आग्रह गर्नुभएको छ। नेपाली फिल्म क्षेत्रकी लोकप्रिय अभिनेत्री वर्षा राउतले सामाजिक सञ्जालमा राखेको पछिल्लो अभिव्यक्तिले यति बेला अनलाइन वृत्तमा चर्चा पाएको छ। प्रतिनिधि सभा सदस्यको निर्वाचनको पूर्व सन्ध्यामा उहाँले व्यक्त गरेको धारणा राजनीतिक वृत्तदेखि फ्यानहरूसम्म व्यापक रूपमा सेयर गरिरहेका छन्। वर्षाले लेख्नु भएको छ, भोलि हुने चुनावप्रति मलाई विशेष आनन्द लागेको कुरा चाहिँ एक महिना अगाडिसम्म चुनाव हुँदैन भनेर गफ हुन्थ्यो। एकजना महिलाले चट्टान झैं अडान लिनुभयो अनि उहाँले दिनुभएको वचन अनुसार भोलि चुनाव हुँदैछ। अभिनेत्री राउतले सोही सन्दर्भमा प्रधानमन्त्री सुशीला कार्कीज्यूप्रति सम्मान व्यक्त गर्नुभएको छ। वर्षाले थप लेख्नु भएको छ, आउने सबै नेताहरूले बोलीको पक्का हुन चाहिँ उहाँबाट सिक्नुपर्छ है। यो वाक्य अहिले सामाजिक सञ्जालमा सबैभन्दा बढी उद्धृत भइरहेको अंश बनेको छ। धेरैले यसलाई प्रतिबद्धता र अडानप्रतिको समर्थनका रूपमा लिएका छन्। अभिनेत्रीको उक्त स्टाटसपछि समर्थकहरूले उनलाई खुलेर समर्थन गरेका छन् भने केही प्रयोगकर्ताहरूले कलाकारहरूले राजनीतिक विषयमा खुलेर धारणा राख्दा बहस स्वाभाविक हुने टिप्पणी गरेका छन्। नेपाल फर्किन चाहने नेपालीका लागि युएईको आबुधाबी स्थित नेपाली राजदूतावासले नयाँ सूचना दिएको छ। मंगलबार बनाएको गुगल लिंकमा समस्या भएको भन्दै दूतावासले नयाँ सूचना सार्वजनिक गरेको हो। मंगलबार सार्वजनिक गरिएको गुगल लिंकमा विवरण भरेका नेपालीले भने नयाँ लिंकमा विवरण उपलब्ध गराउनु नपर्ने जानकारी गराउँदै नयाँ व्यक्तिका लागि सूचना सार्वजनिक गरेको हो। दूतावासले सार्वजनिक गरेको सूचनामा भनिएको छ, यसअघि प्रकाशन गरिएको गुगल फारमको लिंकमा प्राविधिक समस्या भएकोले नयाँ लिंक उपलब्ध गराइएको हो। गुगल फारममा आफ्नो विवरण उपलब्ध गराइसक्नुभएका व्यक्तिले पुनः यो फारम भरिरहनु नपर्ने बेहोरा अनुरोध छ भनिएको छ। पर्यटक भिजा तथा ट्रान्जिट रहेका, भिजा समाप्त भएका र तत्काल नेपाल फर्कन चाहने विद्यार्थीलाई कन्सुलर सेवा विभागको लिंकमा विवरण उपलब्ध गराउन दूतावासले अनुरोध गरेको छ। मोरङमा निर्वाचन विरोधी गतिविधि गर्दै हिँडेका नेपाल कम्युनिस्ट पार्टी बहुमतका दुई नेता पक्राउ परेका छन्। मोरङको सुन्दर हरैचा नगरपालिका 10 बस्ने 56 वर्षीय कृष्ण प्रसाद चम्लागाई र झापाको दमक नगरपालिका 5 बस्ने 37 वर्षीय सुमन पौडेललाई बुधबार दिउँसो पक्राउ गरेको हो। प्रहरीका अनुसार चम्लागाई मोरङ जिल्ला इन्चार्ज हुन् भने पौडेल जिल्ला सचिव रहेका छन्। इलाका प्रहरी कार्यालय पत्थरीबाट खटिएको प्रहरी टोलीले बुधबार दिउँसो कानेपोखरी गाउँपालिका 6 स्थित बुद्ध चोकमा निर्वाचन विरोधी गतिविधि गर्दै हिँडेको अवस्थामा पक्राउ परेको जिल्ला प्रहरी कार्यालय मोरङका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक हरिनन्दन चौधरीले जानकारी दिनुभयो। यो वर्ष अर्थात 2082 सालमा झण्डै 80 दिन सार्वजनिक बिदा परेकामा अर्को वर्ष 2083 सालमा भने यो संख्या 109 पुगेको छ। सरकारले शनिबार सहित चाडपर्व र जयन्तीमा 8 प्रकारका बिदा निर्धारण गरेको छ भने प्रदेश र पालिकाले आफ्नो क्षेत्रको धर्म संस्कृतिका आधारमा थप 6 दिन बिदा दिन पाउँछन्। अत्याधिक सार्वजनिक बिदाले निजी क्षेत्र आजित बन्न थालेको छ। नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहका अनुसार बिदाका कारण मजदुर काममा नआउने र सरकारी काम नहुँदा समस्या थपिएको छ। भूगोल र जनसंख्याका हिसाबले सानो देशमा यति धेरै बिदाको चलनले देशको विकास र अर्थतन्त्रलाई पछाडि धकेलिरहेको उहाँको भनाइ छ। सरकारी कर्मचारी घरमा बस्दा निजी क्षेत्रले ठूलो क्षति बेहोर्नु परिरहेको अध्यक्ष सिंहको भनाइरहेको छ। बागलुङमा दुईवटा अस्थायी मतदान स्थल तय गरिएको छ। 107 मतदान स्थल र 230 मतदान केन्द्र रहेको बागलुङमा थप दुई अस्थायी मतदान स्थल थप गरेर कैदीबन्दी र कर्मचारीलाई समानुपातिक भोट हाल्ने व्यवस्था मिलाइएको हो। बागलुङ कारागारमा रहेका मध्ये मतदाता परिचय पत्रमा नाम भएका 53 जना कैदीबन्दीलाई कारागारभित्रै भोट हाल्ने व्यवस्था मिलाइएको छ। मौन अवधिमा उम्मेद्वारको तस्बिर सामाजिक सञ्जालमा राख्दै आचार संहिता उल्लंघन गरेको आरोपमा टिकटकर रतन कार्कीमाथि प्रहरीले सोधपुछ गरेको छ। जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी तथा प्रवक्ता रविन्द्र खनालका अनुसार उनलाई सोधपुछ गरेर छाडिएको छ। उम्मेद्वारका तस्बिरहरू सामाजिक सञ्जालबाट हटाउन लगाएर उनलाई प्रहरीले छोडेको हो। टिकटकर कार्कीले विभिन्न उम्मेद्वारका तस्बिर मौन अवधिमा पनि सार्वजनिक गर्दै आएका थिए। चालु आर्थिक वर्ष 2082-83 को माघ मसान्तसम्ममा 22 अर्ब 34 करोड 14 लाख 78 हजार रुपियाँको 12,20,632 ग्राम सुन आयात भएको छ। उक्त परिमाणमा सुन आयात हुँदा 2 अर्ब 23 करोड 54 लाख 21 हजार रुपियाँको राजस्व संकलन भएको छ। त्यसै यो अवधिमा कुल 24 अर्ब 91 लाख 89 हजार रुपियाँको 8 करोड 24 लाख 7,689 ग्राम चाँदी पनि आयात भएको छ। उक्त परिमाणमा चाँदी आयात हुँदा 2 अर्ब 40 करोड 9 लाख 43 हजार रुपियाँ राजस्व संकलन भएको छ। सुनको उच्च मूल्य र लगानीमा रहेको प्रतिबन्धका कारण धेरै लगानीकर्ताहरू चाँदीतर्फ आकर्षित भएको व्यवसायी बताउँछन्। चाँदीको मूल्यमा भइरहेको तीव्र वृद्धि र थप बढ्ने हल्लाले यसलाई लगानीको एक आकर्षक साधनको रूपमा स्थापित गरेको छ।
प्रतिनिधि सभा निर्वाचनको मौन अवधि सुरु भए लगत्तै नगदसहित पक्राउ परेका जनता समाजवादी पार्टी नेपाल जसपाबाट सिराहा निर्वाचन क्षेत्र नम्बर 3 का उम्मेद्वार यादव सहित 5 जना 3 दिनभित्र लिखित स्पष्टीकरण बुझाउने शर्तमा रिहा भएका छन्। यादवलाई मुख्य निर्वाचन अधिकृतको कार्यालयले फागुन 22 गते भित्र स्पष्टीकरण बुझाउन निर्देशन दिएको थियो। सहायक निर्वाचन अधिकृत भेषराज भट्टराईका अनुसार प्रहरीले बरामद गरी बुझाएको नगद तथा कागजात अध्ययनपछि लिखित स्पष्टीकरण माग गर्ने निर्णय गरिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक वासुदेव पाठकले आयोगले स्पष्टीकरण सोधिसकेको सन्दर्भमा तत्काल प्रहरीले थप कारवाही नगर्ने तर आयोगको निर्णयपछि अनुसन्धान प्रक्रिया अघि बढाइने जानकारी दिनुभएको छ। संघीय राजधानी काठमाडौँ जोड्ने मुख्य लाइफलाइन नागढुङ्गा मुगलिन सड़क विस्तारको काम पछिल्लो 4 वर्षदेखि जारी छ। 95 किलोमिटर लामो यो सड़कलाई विश्व ब्याङ्कको सहुलियतपूर्ण ऋण सहयोगमा 2 देखि 6 लेनसम्म विस्तार गरिँदैछ। यति बेला आसन्न निर्वाचनका कारण कामदारहरू घर फर्किने र कर्मचारीहरू चुनावमा खटिएका कारण निर्माण कार्यमा केही सुस्तता आएको हो। सरकारले 3 करोड़ रुपियाँ भन्दा धेरै मूल्यको घर जग्गा कारोबार इजाजत प्राप्त कम्पनी मार्फत मात्रै गर्नुपर्ने निर्णय तत्कालका लागि स्थगित गरेको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागले मातहतका मालपोत कार्यालयहरूलाई पुरानै प्रक्रिया अनुसार काम अघि बढाउन परिपत्र गरेको हो। विभागले गएको असोज 27 गते नेपाल राजपत्रमा सूचना प्रकाशित गरेर महानगरपालिका र उपमहानगरपालिका क्षेत्रमा 3 करोड़ रुपियाँ भन्दा धेरै मूल्यको घर जग्गा कारोबार इजाजत प्राप्त कम्पनी मार्फत मात्रै गर्नुपर्ने जानकारी गराएको थियो। निर्वाचन आयोगले मुस्ताङको एक मतदान केन्द्रमा 34 जना मतदाताका लागि 18 जना कर्मचारी खटाएको छ। मुस्ताङका सहायक प्रमुख जिल्ला अधिकारी एकनारायण भण्डारीका अनुसार मुस्ताङको बाह्रगाउँ मुक्ति क्षेत्र गाउँपालिका 3 स्थित समर आधारभूत विद्यालय मतदान केन्द्रमा 34 जना मात्रै मतदाता छन्। यसैगरी सोही गाउँपालिका 5 शान्ता गाउँ स्थित हिमाल आधारभूत विद्यालयमा 39 जना मात्रै मतदाता रहेका छन्। ती दुवै मतदान केन्द्रमा 18-18 जना कर्मचारी खटाइएको भण्डारीले बताउनुभयो। अब विदेशको खबर। इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीका छोरा मोज्तबालाई आफ्ना पिताको सम्भावित उत्तराधिकारीको रूपमा तयार गरिएको छ। तर तेहरानबाट अहिलेसम्म कुनै पनि आधिकारिक घोषणा भने भइसकेको छैन। न्यूयोर्क टाइम्सले इरानी अधिकारीहरूलाई उद्धृत गर्दै यो घोषणा आजै हुन सक्ने जनाएको छ। सर्वोच्च नेताको रूपमा आयतुल्लाह अली खामेनी राष्ट्रपति भन्दा माथि थिए। इरानका सशस्त्र बलहरू, जसमा Islamic Revolutionary Guard Corps IRGC समावेश छ, माथि अन्तिम निर्णय गर्ने अधिकार उनीसँग थियो। रिपोर्टका अनुसार धर्मगुरूहरूले दुईवटा भर्चुअल बैठकहरू गरेका थिए। केहीले मोज्तबालाई नयाँ सर्वोच्च नेता घोषणा गर्दा उनी अमेरिका र इजरायलको निशानामा पर्न सक्ने चिन्ता व्यक्त गरेका छन्। विगतमा मोज्तबालाई आफ्ना पिताको उत्तराधिकारी नामाङ्कन गर्दा राज्य राजतन्त्र जस्तो देखिने भन्दै विरोध पनि भएको थियो। अधिकारीहरूका अनुसार श्रीलंकाली सेनाले श्रीलंकाली जलक्षेत्र नजिकै डुब्दै गरेको एक इरानी जहाजमा रहेका कम्तीमा 30 जनाको उद्धार गरेको रोयटर्सले प्रकाशन गरेको छ। इरानी जहाजबाट संकटकालीन सन्देश प्राप्त भएपछि श्रीलंकाली जलसेनाले उद्धार टोली खटाएको रक्षा मन्त्रालयका प्रवक्ताले बताएका छन्। श्रीलंकाका परराष्ट्र मन्त्री विजिथा हेरथले संसदमा जानकारी गराए अनुसार 180 जना चालक दलका सदस्य रहेको उक्त जहाजका घाइते नाविकहरूलाई देशको दक्षिणी भागमा रहेको अस्पतालमा लगिएको छ। उनले जहाज डुब्नुको कारण सहित अन्य थप विवरणहरू दिएनन्, तर श्रीलंकाले उचित कदम चाल्ने बताउनु भएको छ। सामरिक दृष्टिले अत्यन्त महत्वपूर्ण मानिएको उन्नत राडार प्रणाली निष्क्रिय बनेपछि अमेरिकाको आकाश सुरक्षा क्षमतामाथि गम्भीर प्रश्न उठेको छ। उक्त राडार प्रणालीको अभावमा अब अमेरिकातर्फ लक्षित गरी प्रक्षेपण गरिएका दुश्मन देशमा अन्तर्महादेशीय क्षेप्यास्त्र वा लामो दूरीका क्रूज मिसाइलबारे समयमै सूचना पाउन कठिन हुने विश्लेषकहरूले बताएका छन्। अमेरिकी रक्षा अधिकारीहरूका अनुसार उक्त राडार प्रणालीले उत्तरी ध्रुवीय मार्ग हुँदै आउने सम्भावित मिसाइलको प्रारम्भिक पहिचान र ट्र्याकिङ गर्दै आएको थियो। त्यही प्रारम्भिक चेतावनी पूर्व सूचना नै अमेरिकी प्रतिरक्षा संयन्त्रको सबैभन्दा महत्वपूर्ण तह मानिन्छ। राडार निष्क्रिय भएपछि मिसाइल प्रक्षेपण र लक्ष्य बीचको समय अन्तर घट्ने भएकाले रक्षा विश्लेषकहरूका अनुसार यसले विशेष गरी अमेरिकाको मिसाइल डिफेन्स सिल्डमा अस्थायी खालीपन सृजना गरेको छ। त्यसै कतारमा रहेको अमेरिकी सैन्य अड्डामा पनि इरानले क्षेप्यास्त्र प्रहार गरेको छ। कतारको रक्षा मन्त्रालयका अनुसार इरानबाट दुईवटा ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरिएको थियो। तीमध्ये एउटा क्षेप्यास्त्र कतारको वायु रक्षा प्रणाली आकाशमै खसालिदिएको थियो। अर्को क्षेप्यास्त्र भने अल उदेद एयर बेस क्षेत्रमा खसेको बताइएको छ। यो अड्डा मध्यपूर्वकै सबैभन्दा ठूलो अमेरिकी सैन्य अड्डामध्ये एक हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि आक्रमणका लागि अमेरिकी सैन्य आधार प्रयोग गर्न नदिएको भन्दै स्पेनसँग व्यापार तोड्ने धम्की दिएपछि युरोपेली आयोगले कडा प्रतिक्रिया दिएको छ। आयोगले जारी गरेको वक्तव्यमा युरोपेली संघ आफ्नो हित तथा सदस्य राष्ट्र स्पेनको सुरक्षा र आर्थिक हितको सुरक्षा गर्न पूर्ण रूपमा तयार रहेको स्पष्ट पारेको छ। आयोगका प्रवक्ता आलोफ गिलले सबै सदस्य राष्ट्र र नागरिकसँग एकतामा उभिएको जनाउँदै आवश्यकता परे साझा व्यापार नीति मार्फत युरोपेली संघको हितमा संरक्षणका लागि कदम चालिने बताउनुभयो। अमेरिकाले पाकिस्तानी वाणिज्य दूतावासमा कार्यरत आफ्ना कर्मचारीलाई पाकिस्तान छोड्न आदेश दिएको छ भने साउदी अरब, साइप्रस र ओमानमा मिसन छोड्न अनुमति दिएको छ। अमेरिकी विदेश विभागले पाकिस्तान स्थित अमेरिकी दूतावासमा कार्यरत अमेरिकी सरकारी कर्मचारी, लाहोर र कराँचीको अमेरिकी वाणिज्य दूतावासका कर्मचारी र उनीहरूका परिवारका सदस्यलाई सुरक्षा जोखिमका कारण पाकिस्तान छोड्न आदेश दिँदै विज्ञप्ति जारी गरेको जनाएको छ। अब खेल समाचार। पाकिस्तान क्रिकेट बोर्ड पीसीबीले बंगलादेशसँग हुने 3 खेलको ओडीआई श्रृंखलाका लागि 15 सदस्यीय टोलीको घोषणा गरेको छ। यही मार्च 11 देखि 15 सम्म बंगलादेशमा हुने सिरिजका लागि शाहिन शाह अफ्रिदीको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा गरिएको हो। बायाँ हाते तीव्र बलर अफ्रिदीको कप्तानीमा रहेको टोलीमा 6 खेलाडीले पहिलो पटक राष्ट्रिय टोलीमा अवसर पाएका छन्। त्यसै साहिबजादा फरहानले अहिले भइरहेको आईसीसी टी20 विश्वकपमा पाकिस्तानको तर्फबाट 2 शतकसहित सर्वाधिक 383 रन बनाएका थिए। उनले टी20 विश्वकपको एकै संस्करणमा 2 शतक प्रहार गर्ने र सर्वाधिक रन बनाउने खेलाडीको कीर्तिमान बनाएका थिए। र यही फागुन 26 गतेदेखि काठमाडौँमा सुरु हुने आईसीसी विश्वकप लिग 2 अन्तर्गतका खेलहरू अनिश्चितकालका लागि स्थगित गरिएका छन्। नेपाल क्रिकेट संघ क्यानले मध्यपूर्व क्षेत्रमा विकसित वर्तमान परिस्थितिलाई दृष्टिगत गर्दै विश्वकपका लागि त्यस सम्बन्धी सरोकारवालासँगको परामर्शपछि प्रतियोगिता हाललाई रोकिएको क्यानले जानकारी दिएको छ। हवस् त दर्शकवृन्द, आजका लागि समाचारको क्रम यति नै। भोलि पुनः हामी देश तथा विदेशका प्रमुख समाचारहरू लिएर उपस्थित हुनेछौँ। भिडियोलाई हेरिसकेपछि तपाईले हाम्रो भिडियोलाई हाम्रो मेहनतका लागि एक लाइक अवश्य पनि गरिदिनुहोला। तपाईले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने भिडियोको तलपट्टि देखाइएको सब्स्क्राइब बटनमा गई बेल आइकनमा थिच्नुहोला। साथै तपाईले हामीलाई देश तथा विदेश कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ, ठाउँ, सहरको नाम लेख्न नबिर्सनुहोला। साथै तपाईले हाम्रो समाचार पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम, सधैँ हेर्नुहुन्छ भने रेगुलर तथा कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा बताउनुहोला।